प्रचण्ड पक्षबाट होस्, दुइटै इमान्दार जो देशभक्त छ नि, धेरैले शहीद भएको छ। कुनै कुनै बिचबिचमा एक आधो अपराधी पनि मरेछ, छैन मरेको त्यो कुरा म भन्दिनँ, त्यो पनि मरेछ कम मात्रामा।
हजुर।
तर बढी मात्रामा देशभक्त राष्ट्रभक्त राज्य पक्षबाट पनि माओवादी पक्षबाट पनि इमान्दार धेरै गुमेको छ।
जस्तै दरबार हत्याकाण्डमा चाहिँ काङ्ग्रेसका सरकार थियो, त्यतिखेरको प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला थियो, अनि गृहमन्त्रीमा चाहिँ रामचन्द्र पौडेल हुनुहुन्थ्यो।
हो, पौडेल, हजुर
अब सुदन गुरुङ गृहमन्त्री पदमा नियुक्ति भइसकेपछि दोस्रो पटक अब दरबार हत्याको काण्ड खोलेर चाहिँ सबै अपराधीहरूलाई चाहिँ जेलको हावा खेलाउँछु भनेर चाहिँ उहाँले बोल्नुभएको छ।
हजुर,
के यो सुदन गुरुङ अहिलेको वर्तमान गृहमन्त्रीज्यू सुदन गुरुङले 58 सालको दरबार हत्याकाण्डको फाइल खोलेर अपराधीहरूलाई कारवाही गर्नु सक्छ कि सक्दैन तपाईँको विचारमा?
यस्तो छ नि, सबैभन्दा पहिला त तपाईँको गृहमन्त्री रामचन्द्र पौडेल छ अहिलेको वर्तमान राष्ट्रपति। राजदरबारको हत्या भएको टाइममा छ कि छैन? अहिले वर्तमानमा राष्ट्रपति छ।
छन्।
सबैभन्दा जब राजदरबारको फाइल खोल्नुभन्दा अघि सबैभन्दा पहिले त रामचन्द्र पौडेललाई हिरासतमा लिनुपर्छ।
हजुर, पहिलाको गृहमन्त्री, भूपू गृहमन्त्री।
गृहमन्त्री पहिलाको होइन, त्यो राजदरबार घटना बेलाको गृहमन्त्री हो रामचन्द्र पौडेल प्रत्यक्ष।
हजुर हजुर, हो।
त्यसलाई पहिले हिरासतमा लिएर अनि फाइल खोल्नु, उसैबाट बिहान आउँछ नि त। यो मुखले सुजन हल्ला गरिदियो, म राजदरबारको हत्याको छानबिन खोलिरहेको छु, फाइल छानबिन गरिरहेको छु भनेर त सबै पार्टीको नेता त्यतै भनेर आएछ अहिलेसम्म।
त्यतिखेर हेर्नु त गिरिजा प्रसाद कोइराला पाँचचोटि प्रधानमन्त्री हुनुभएको थियो।
भयो, कोही पनि
हेर्नुहोस् त, एकचोटि पनि फाइल खोल्ने आँट गरेन।
फाइलै थिएन त कसले खोल्छ फाइल? किन खोल्छ फाइल? खोलु किन? त्यसको सबैको हातै छ त्यसमा। प्रधानमन्त्री हुन्छ राष्ट्रको, त्यसको जानकारी नभएर राजदरबारको त्यति ठुलो घटना हुन सक्छ?
हल्ला त यस्तो चलेको थियो कि राजाको हत्यारा राजाको भाइले गरेको हो भनेर चाहिँ आरोप लागिरहेको थियो नि त।
होइन होइन, राजाको भाइले हत्या गरेको छ, त्यो प्रमाण दिनु पर्यो, पुऱ्याउनु पर्यो। हल्लाको भरमा त जानु मिल्दैन।
ओ
अहिले प्रत्यक्षदर्शी तपाईँको पारस शाह हुनुहुन्छ, स्पोर्टमा छ, त्यसलाई हिरासतमा लिनु आफै उसले भनिदिन्छ, पारसले, युवराज भन्दैन, प्रत्यक्ष छ नै।
हजुर हजुर हजुर। पारस अहिलेको युवराज। तर बालेनको सरकारले किन पारसलाई चाहिँ कारबाहीको प्रक्रियामा अगाडि नबढाएको, किन अधीनमा नलिएको, कानुनले किन उसलाई नजक्रेको त?
कारबाही नगरौँ, पहिले छानबिन गर्नु पर्ने नि। उसले प्रत्यक्ष साक्षी छ, पारस शाह छ नि, प्रत्यक्ष साक्षीमा छ घटना हुनु बेलामा।
यो हत्याकाण्डको साक्षी छ पारस।
घटना टाइममा त्यहीँ छ त्यो राजा हो, पारस दरबारमा छ, त्यो मिटिङ छ नि उनीहरूको राज परिवारको।
नानी त्यो दरबारमै थियो पारस शाह। हो,
बालेनले के भन्छ उसले, ज्ञानेन्द्रले मात्रै पन्छी आएर पोखरा निस्केको छ।
दरबार हत्याकाण्डमा चाहिँ कुनै पनि ज्ञानेन्द्रहरूको परिवार त राजदरबारमा छैन भनेर
उसले किन छैन? पारस छ नि त, थियो पारस नि त त्यसमा।
पारस थियो। तपाईँ यकिनको साथ भन्नु सक्नुहुन्छ?
हो, यकिनको साथ भन्छु, पारस छ त्यहाँ। अब पारसले के गर्यो, केलाई देख्यो केलाई नदेख्यो, उसलाई सोधेपछि, उसलाई छानबिन गरेपछि उसलाई थाहा हुन्छ नि। या डरले नाम खोल्दैन पारस कि, त्यस्तो पनि हुनसक्छ।
त्यतिखेर त प्रधान सेनापति पनि त थियो नि दरबार हत्याकाण्डमा।
हो, थियो थियो थियो।
त्यो प्रधान सेनापतिले किन बचाउनु सकेन राजाको परिवारलाई?
यो दुर्भाग्य हो सेनाको।
के हाम्रो सेना, नेपाली सेना त्यत्रो कमजोर भइसक्यो, लाचार भइसक्यो?
यो हो, किन नलाचार हुनु? अहिले पनि लाचार छ नेपाली सेना। अब कस्तो लाचार छ? अहिले सामनेमा हजुरको चाहिँ यहाँ सिंहदरबार धरोहर छ, सम्पदा जलिराखेको छ, कति टाढा छ?
हजुर, हेर्नुहोस् त, आर्मी बारेक जताततै छ, भित्र बाहिर चारैतिर छ।
छ, भित्रमा पनि थियो, आगो धन्किरहेछ।
अनि
तर एउटा कुकुरलाई केपी ओलीलाई बचाउनुको लागि यो अशोक राज सिद्धेल भन्छ, सेनापति हो अहिलेको सेनापति।
अहिलेको सेनापति,
के यसको लागि? त्यही कुत्ता बचाउनुको लागि हो। यो 78 जना जेन्जी मारेको, ठारे गोली मारेको बच्चालाई, यो राष्ट्रको हुनुहारलाई गोली हानेको छ तिनीहरू।
तपाईँलाई डर लाग्दैन यसरी आरोप लगाउँदाखेरि, गाली गर्दाखेरि?
किन डर लाग्नु? किन डर लाग्नु? के को लागि? किन डराउनु? मेरो बालबच्चाको माया मोह छ, राष्ट्रको छैन।
तपाईँलाई बालबच्चाको माया छैन?
राष्ट्रको लागि दिवाना भइसकेको छु,
तपाईँ राष्ट्रको लागि ज्यान पनि दिनु सक्नुहुन्छ।
जानै दिनुको लागि त यहाँ बस्नु आएको छ।
होइन, तपाईँ त जेल पनि जानुभयो भनेर आरोप लागिरहेको छ नि।
यो कतिपल्ट जेलमा गइसकेको छ, थुना पनि गइसकेको छ। 60-60 दिन एउटै थुनामा एक टङ्गा दिएर म खडा भएको व्यक्ति छ। किन भ्रष्टाचार?
60-60 दिन तपाईँ थुनामा बिताउनु भयो,
एउटा थानामा, एउटा धुम्साको ढल्के थानामा मेरो रेकर्ड छ त्यहाँ।
के विषयमा तपाईँलाई पक्राउ गर्यो?
भ्रष्टाचार विरोधी अभियन्ता छु म।
यहाँ माइतीघर मण्डलामा सुरुबाट हजुरलाई मैले गरिरहेको छु।
ए हजुर हजुर
सुरुमा भनेछ डाक्टर गोविन्द केसिया, म वर्ल्डमा भ्रष्टाचारको मुख खोल्ने मान्छे दुईजना छ। अनि यिनीहरूलाई त थाहा भइसक्यो सबै चोरबा डाका नेताहरूलाई, यसको झोले त्यहाँ छ, मेरो गाउँमा छैन।
हजुर
उसलाई फोन गरेर मलाई पक्राएर उसैको छोरा एसबी सिडिओ न्यायाधीश हाल हाल मुजीलाई, मलाई त मलाई थाहा थियो, मसँग सीता माता प्रत्यक्ष भनेको छ, तेरो म छुछुन्नेर बनाएर महेन्द्र पठाइदिएछु फिल्डमा, जो खान्छ त्यो पनि मर्छ, उग्लिन्छ त्यो पनि मर्छ।
हजुर।
मलाई याद छ त्यो कुरा। त मलाई सताउनु त सताउँछ। इन्सपेक्टरलाई मैले भनेको त्यहाँ, तिमी सताउनु मात्रै खोजेको छ मलाई, मार्नु हिम्मत छैन, तेरोमा दम छैन, छ भने राइफलमा दम, गोली हानेर देखा, त्यो माइको लाल छ त, दोगलाको बच्चा छ। यस्तो म इन्सपेक्टरलाई भनेको छ, दोगलाको।
त्यसरी डाइरेक्ट भनिदिनु भयो
हो डाइरेक्ट म बिहानै बिहान आउँछ इन्सपेक्टर मसँग भेट्नु, सलाम गरेर अनि टोयलेट जाने, म गाली दिने उसलाई मुजी।
तपाईँ थुनामा हुँदाखेरि?
हो थुनामा हुँदाखेरि उसलाई ठारै गाली दिने मुजी। ऊ के सोध्छ, हजुर कस्तो छ, आरामै छ? म के भनेको, ए मुजी हिरासतमा राखेर उल्टै पोइजन निमक छिर्का आउँछ, लाज लाग्दैन, शरम लाग्दैन मुजी?
अनि तपाईँ हिरासतमा बस्दाखेरि तपाईँले यसरी असभ्य बोली बोल्दाखेरि तपाईँलाई डर लागेन?
के को डर लाग्नु, के को डर लाग्नु? म राष्ट्रको लागि दिवाना छ नि। कोही मर्छ गली कुचीमा, आफ्नो घर फ्यामिलीमा, जो देशको लागि मर्छ, बलिदान दिन्छ, त्यसको के को डर? खुल्ला दिलले नै मर्छु, ठुलो मृत्यु हुन्छ, सानो किन मर्नु? मर्नु छ भने ठुलो मर्नु।
अनि त्यो हिरासतबाट तपाईँ कसरी बाहिर निस्किनु भयो त पछि?
आफै छोड्यो तिनीहरू।
कति दिनपछि छोड्यो?
ए 60 दिनपछि छोड्यो।
60 दिनपछि।
हो फेरि
अनि अदालतमा तपाईँले ढलोटी राख्नु परेन?
पर फेरि उता पठायो, जिल्ला प्रशासन पठायो, जिल्ला प्रशासनबाट जेल पठायो, 3 महिना जेलमा राख्यो, फेरि धरोहर राख्यो, 2 लाख रुपियाँ लियो, तिर्यो।
अनि तिर्नु भयो कि भएन तपाईँले ढलोटी?
किन नतिरेर कर्जाले ऋण लियो कतिपल्ट, अहिले पनि ऋण दिएर ऋण तिरेर आएको छ मैले।
कहाँबाट ल्याएर तिर्नुभयो 2-2 लाख रुपियाँ ढलोटी तपाईँले? कर्जा लिनु। अनि ऋणमा तपाईँ ढलोटी बुझाएर छुट्नु भइरहेछ, फेरि सडकमा आएर चाहिँ सरकारको विरुद्ध आवाज बोलिरहनु भएको छ, फेरि तपाईँले यो सरकारले पनि क्र्यापजा गरेर फेरि जेलमा थुन्नेला।
के गर्नु ऋण न? हो त डर छैन,
अनि फेरि छुट्नुको लागि त ढलोटी चाहियो नि त, पैसा चाहियो नि त, कहाँबाट ल्याउनुहुन्छ?
दिन्छु नि पैसा, जति कर्जा लिन्छु, फेरि कर्जा लिन्छु, राष्ट्रको लागि नै लिन्छु।
फेरि कर्जा लिनुहुन्छ। देशको लागि तपाईँ जति ऋण पनि बोक्न तयार हुनुहुन्छ,
हो जो पनि गर्नुपर्छ गर्छु म राष्ट्रको लागि।
तर झुक्नुहुन्न तपाईँ।
मलाई के कसैसँग न झुक्ने न डरै छैन मसँग।
तपाईँको परिवारमा को को छ त भन्नुहोस् त?
दुईटा छोरा छ, बुढी छ, म छ।
बस। अनि तपाईँको बुढीले छोराले तपाईँलाई सम्झाउँदैन, ड्याडी यस्तो नगर्नुहोस्?
ए धेरै सम्झाउँछ, तपाईँलाई पटक पटक जेल मेल गर्छ, थुनामा लगिदिन्छ, जेल बसाउँछ, हामीहरूको दुःख पर्छ।
हजुर।
धेरै दिन
अनि कुटपिट पनि तपाईँ माथि हुन्छ कि हुँदैन प्रहरीबाट?
धेरै छ रेकर्ड छ मसँग, अहिले गोजीमा मोबाइलमा भिडियो बनेको छ। सबै झोले, सबै पार्टीको झोले मलाई रोडमा दौडाइ दौडाइ मारेको छ, दौडाइ दौडाइ
दौडाइ दौडाइ तपाईँलाई कसले मार्यो, कसले पिट्यो तपाईँलाई दौडाइ दौडाइ?
सबै पार्टीको झोलेहरू, सबै पार्टीको, कुनै पार्टीको झोले,
ए पार्टीको कार्यकर्ता झोलेहरूले। अनि त्यतिखेर प्रशासनहरू पुलिस प्रहरीले तपाईँलाई बचायो कि बचाएन?
प्रशासन उसको झोलेको चाहिँ साला मुद्दा फाँटको असै उसको ऊ प्रचण्ड थियो, प्रचण्ड प्रधानमन्त्री छ,
कुन सरकार थियो त्यतिखेर तपाईँलाई दौडाइ दौडाइ लखडी लखडी पिट्दाखेरि? ए प्रचण्डको पालामा, माओवादीको सरकारको पालामा?
यो लामिछाने गृहमन्त्री छ,
ए यो अहिलेको भर्खर भन्नाले 82 सालको 79 सालको रवि लामिछाने।
लामिछाने हो, रवि लामिछाने हो, यो गृहमन्त्री छ, प्रचण्ड चाहिँ प्रधानमन्त्री।
अनि
त्यो टाइममा, त्यो टाइमको घटना हो। त म माथि मुद्दा एसबीले सिडिओले नचलाउने रे, चिनिसक्यो यो राजसङ्घको सदस्य हो भनेर।
अहिले त प्रचण्ड त सिकिस्त बिमारी छ नि, हस्पिटलको बेडमा लडिरहेछ।
सुन्न सुन्न, अनि उसले फोन गर्यो मातृका यादवलाई, झोलेले मातृका फोन गर्यो प्रचण्डलाई, अनि माओवादीको न्यायाधीश लगिदिएर त्यहाँ म माथि मुद्दा चलायो।
हजुर, मुद्दा चलायो फेरि
फेरि 1.25 लाख रुपियाँ धरोहर धरेर फेरि निस्क्यो।
फेरि 1.25 लाख।
अब फेरि म साधारण तारिक दिएर मलाई छोड्यो। अब फेरि म माथि 35 दिनभित्र हाजिर हुनु भनेर मसँग कागज पठायो।
तपाईँ त दुर्गा प्रसाईको पनि बाउ निस्किनु भयो नि।
दुर्गा प्रसाई चाहिँ सुरुदेखि हामी उसलाई ठोकेको छ, तिमी हो, तिमी मेडिकल माफिया हो, पक्का माफिया हो, मैले ठोकेको छ।
दुर्गा प्रसाईलाई तपाईँ ठोकेको? ओहो हो
त्यो कारणले खाएर ऊ सबैको पापको पोटरी खोलिरहेछ।
हो हो।
मलाई थाहा छ उसले प्रचण्डसँग जुरेको छ, ओलीसँग जोडेको छ, काङ्ग्रेससँग जुरेको छ, सबै पार्टीसँग त्यसले जोडेको छ।
को कोले कति कति सम्पत्ति कहाँ कहाँ राखेछ उसलाई सबै थाहा छ। दुर्गा प्रसाई सबै थाहा छ।
दुर्गा प्रसाईलाई थाहा छ।
मैले ठोक्नुको कारण उसले बोखाइ बोखाइ उसले पोल खोलिरहेछ। ए यसले चुटिजरलाई भए यति, यो एनसिएल भए यति, सबैको पापको गेठरी उसँग छ, उसले प्रकाशन गरिरहेछ।
अनि दुर्गा प्रसाईबाट तपाईँलाई टर्चर आएन, धम्की आएन?
आएन, आएन, आउँछ त म सामना गर्छु नि, डरै छैन।
आजसम्म तपाईँलाई कुनै दल पार्टीले मार्ने धम्कीहरू त दिएको छैन?
मारेको छ त धम्कीको त कुरै छोड्नु, तर जान मार्नु सकेन।
अनि कसरी बाँच्नुभयो तपाईँ, कसरी बाँच्नुभयो त?
भगवान्ले बचाउँछ। हाम्रो जोरे सँगै सँगै पशुपतिनाथको कृपा हुन्छ। तपाईँको भनेको छ, री गरिरहेको छु म कि सीता दिजूले मलाई भेटेर भनेको छ तेरो छुछुन्नेर बनाएर महेन्द्र पठाइसक्यो, जसले खान्छ त्यो पनि मर्छ, उग्लिन्छ त्यो पनि मर्छ। त मलाई के को डर, कसको डर?
जुन अहिले तपाईँले भ्रष्टाचार विरुद्ध चाहिँ आवाज उठाउनु भइरहेछ, तपाईँ अहिलेको सरकारलाई चाहिँ भेट्नु जानुभयो कि भएन?
हजुर
केही ज्ञापन पत्र बुझाउनु जानुभयो कि भएन?
भएन, भएन, गएको छैन।
अब जानु पर्यो नि त।
यता नहाजिर भएपछि म जान्छु नि उसको अफिसमा, सिंहदरबारमा।
अब बालेनको सरकारले एक हप्ता नबित्ने बित्ने बित्तिकैमा हेर्नुहोस् त, भ्रष्टाचारीहरू आरोप लागेकोलाई चाहिँ होइन, भूपू प्रधानमन्त्री जस्ता प्रधानमन्त्रीलाई त घरमै गएर चाहिँ क्राप झ्याप गर्यो नि त, 13 दिन त राख्यो नि त।
त्यो राखेन, एक मिनट पनि राख्नु सकेन बालेनले।
तर ऊ बिमारी छ नि त, बिमारी भएको कारणले हस्पिटलमा भर्ना भएको हो, तर पक्र्ने साहस त गर्यो नि त।
छैन बेमारी, छैन, छैन, बहाना छ। पक्राहीको कहाँ पक्रेको छ उसले? बहानाबाजी, पैसा छ, पैसाको बलमा सुतिसकेको छ
ल विगतका सरकारले यस्ता भूपू प्रधानमन्त्रीलाई पक्र्ने आँट गरेको थियो, तर बालेनको सरकारले गर्यो नि त।
सबै। यता छ नि कुरो, फेरि उसलाई पक्रेर राख्नु सकेन नै।
ठिक छ, त्यो अदालतबाट उहाँ चाहिँ रिहा हुनुभयो, यहाँ सरकारको त केही हात छैन नि त यसमा।
अब म होइन, तपाईँको अघि म भनेको फेरि री गरिरहेको छु कि बाउ चाहिँ प्रधानमन्त्री राष्ट्रपति, छोरा चाहिँ न्यायाधीश सिडिओ एसबी। बालेनको तागत छ पकड्नु समाउनु?
जस्तै हेर्नु त, शक्तिशालीका दलका अध्यक्ष शेरबहादुर देउवा, आर्जु राणाको के हालत भयो हेर्नुहोस् त, पक्राउ पुर्जी जारी गरिसकेको छ,
जेन्जी मुभमेन्टको then हो त्यो। पक्राउ पुर्जी जारी भएको छैन, छैन।
खोइ नेपालमै छैन, पक्राउ पुर्जी जारी गरिसक्यो, इन्टरपोल लगाएर भए पनि अब नेपाल ल्याउने भन्ने त्यो प्रक्रिया अगाडि बढिरहेको छ बालेनको सरकारले।
होइन, यो होइन, बिल्कुल फटा कुरो हो, सत्य कुरो छैन। अगर इन्टरपोल चाह्यो भने 12 घन्टामा यहाँ उपस्थित गराइहाल्छ। इन्टरपोलको हो 12 घन्टामा, 12 घन्टा धेरै छ यहाँ हाजिर गर्नुको लागि।
शेरबहादुर देउवा र आर्जु राणालाई पक्राउ गरेर ल्याउन सक्छ 12 घन्टामा।
इन्टरपोलको त्यति पावर छ। यो भनेर मात्रै छ, यो गर्छु त्यो गर्छु भन्ने कुरा मात्रै हो यिनीहरूको।
अनि जीबी राईलाई पनि अब बालेनकै सरकारमा नेपालमा ल्याउने भनेर यहाँनिर कार्य गरिरहेछ।
छैन, छैन, फोकटियाको भन्ने मात्रै कुरा यिनीहरूको। त्यसको हाम्रो गाउँघरमा फटाजाली भन्छ, झुठो कुरा, झुठो आश्वासन दिने।
किन तपाईँ बालेन सरकारमाथि विश्वास नगर्नु भएको?
कसरी विश्वास गर्नु? कर्ममाथि विश्वास गर्नु कि बालेनमाथि विश्वास किन गर्नु? बालेन को हो?
के शेरबहादुर देउवामाथि विश्वास गर्नुहुन्छ त?
कसरी गर्नु, कसरी गर्नु?
प्रचण्डमाथि विश्वास गर्नुहुन्छ त?
कुकर्मको फल पाउनु पर्छ नि।
केपी शर्मा ओलीमाथि विश्वास गर्नुहुन्छ त?
कहाँ गरेको? कुनै पार्टी प्रति मेरो विश्वास कहाँ छ?
अब को प्रति विश्वास छ त?
मलाई विश्वास छ यो जो यो पम्पलेट छ नि मलाई, यो के लेखेको छ कहाँ रे?
हजुर हजुर हजुर।
यता के लेखेको छ? यता के लेखेको छ?
भ्रष्टाचार र सार्वजनिक सेवा सम्बन्धी
ए यता यता यता
ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपाल।
यता यता यसको माथि मेरो दृढ विश्वास छ।
हो,
के हो यो? Transparency
international Nepal.
Nepal. यसको माथि मेरो फुल विश्वास छ, फुल भरोसा छ। तब यो पम्पलेटमा जहाँ तहाँ साटी राखेको छ, जहाँ तहाँ घुमिरहेको छ।
तपाईँ यसैबाट परिचालित त होइन, विदेशीबाट?
होइन
यो त इन्टरनेसनल भनेपछि विदेशीबाट भयो नि त।
होइन, हाम्रो नेपालको छ नि, फेरि संस्था त नेपालबाट छ नि त।
यसको अध्यक्ष को हुनुहुन्छ नि?
यसको सुरु सुरु फर्स्ट स्टेपमा भरत थापा थियो, फर्स्टमा यसको स्थापना गर्ने।
भरत थापा। अहिले चाहिँ अनि यो चाहिँ केले भयो?
यो नेपाल अख्तियार होइन, यो नेपाल अख्तियार होइन,
ए यो घुस लिने र दिने दुवै उत्तिकै दोषी हुन् भनेर अख्तियार दुरुपयोग।
काठमाडौँ टङ्गाल।
अनि यसको मतलब तपाईँले जुन अहिले ब्यानर लिनु भएर उभिरहनु भएको छ, अब तपाईँको यो आन्दोलनबाट धरनाबाट कार्यान्वयन हुन्छ त?
अनि अब यो हामी सुन्नु न,
घुस लिने दिनेलाई चाहिँ कारवाही हुन्छ त?
अब नेपाल अख्तियारमा मानव बेचबिखन गरेको प्रेम राई अहिलेको अख्तियार प्रमुख, उसलाई केपी ओलीले राखेको छ।
हजुर।
अब यो अख्तियार नेपाल अख्तियारको जग्गा कसले काम गर्छ? अब म एक सुक्खा देशको तलब भत्ता नखाइको खाली खुट्टा धुम्सा धामबाट पचासौँ पल्ट यहाँ आइपुगेछ माइतीघर मण्डलामा आजसम्म।
के उद्देश्यले आउनुभएको तपाईँ?
यो भ्रष्टाचारको अन्त गर्नुको लागि, सुशासन स्थापना गर्नुको लागि।
अब तपाईँले सरकारलाई साथ दिनु पर्यो नि त।
म कसरी साथ दिनु? अब यो जो छ हाम्रो हातमा, अब
अब कानुन त बालेनको सरकारको छ, अब बालेन सरकारलाई त साथ नदियो भने भ्रष्टाचार कसरी कारवाहीको प्रक्रिया अगाडि बढाउँछ?
उसलाई त म फुल साथ दिन्छु बालन सरकारलाई, तर काम गर्नु पर्यो नि।
काम गर्ने मौका दिनु पर्यो नि त सरकारलाई।
कसले मौका रोकेछ त्यसको नाम भन्नु पर्यो नि।
खै तपाईँहरू विरोध गर्नुहुन्छ, खालि सडकमा आएर विरोध गर्नुहुन्छ।
म कहाँ विरोध गर्छु? म त भन्छु जुन जेनजी मोमेन्टबाट तपाईँ दुई तिहाईको प्रधानमन्त्री गृहमन्त्री पाएको छ, तपाईँको बाबुबाजेले सपना देखेको छैन त्यो पोस्टमा जेनजी मुभमेन्टले पुगाएको छ।
हजुर,
तर सबैभन्दा पहिले त्यसको न्याय दिनुपर्ने काम नै हो तपाईँको।
त्यो त सही हो।
कार्यकारी प्रधानमन्त्री हो दुई तिहाईको।
होइन, जसलाई न्याय चाहिएको छ त्यही चुपचाप छ, मौन बसिरहेको छ भने तपाईँलाई किन टाउको दुखाइ?
न्याय मलाई चाहियो, मेरो छोरा छ, मेरो जहान परिवार यहाँ मरेछ जेनजी मुभमेन्ट,
भन्नाले जेनजी आन्दोलनमा मृत्यु भएका तपाईँको सन्तान हो।
मेरो सन्तान हो, सबै हाम्रो सन्तान हो। तब मेरो सिनामा चुभिरहेछ, तब यो झन्डा गाडेर यहाँ अड्डा जमाएर बसेको छ। किन? यो राष्ट्रको लागि, भ्रष्टाचार विरुद्धको लागि, सुशासन स्थापनाको लागि जान फालेको छ जो जेनजी मुभमेन्टले।
हजुर हो।
तब मलाई चुभिरहेछ यहाँ कि मेरो सन्तान थियो राष्ट्रको, देशको
तपाईँलाई जस्तो प्रत्येक नेपालीले यस्तै चुपेको भए आज यो नेपाल हराभरा हुन्थ्यो होला, स्वर्ग हुन्थ्यो होला।
हो हुन्थ्यो, स्वर्ग शान्ति विशाल नेपाल हुन्थ्यो आज।
वाह वाह वाह,
अहिले बालेनले के कुरा गर्छ? ए भारतको जमिन नेपालले पनि अलिअलि मेचेछ ठाउँ ठाउँमा, म प्रधानमन्त्री भए बेलामा थाहा पाएको छ।
यो त कुटनीतिक हो नि त, आफ्नो जो भूभाग फिर्ता लिनुको लागि चाहिँ यो बालेनले बोलेको हो नि।
होइन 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 होइन, नेगेटिभ बोलेको छ त्यसले, पोजिटिभमा कहाँ कुरा गरेको छ?
यसलाई यसरी पोजिटिभ लिनु न तपाईँहरू। होइन, बोल्दा त नेगेटिभ लाग्यो होला, तर पोजिटिभ मानेर विचार गर्नुहोस् त, सोच्नुहोस् त।
मसँग कुरा हुन्छ बालेन शाहको फेस टु फेस।
हो
म यो मिडियाबाट अहिले पनि शिक्षा दिइरहेको छु, त्यसलाई कमी छ।
बालेन शाहलाई।
बालेन शाहलाई तपाईँ पुरा गर्नु।
हजुर
यो कालापानी लिपुलेख हाम्रो होइन, हाम्रो टिस्टादेखि कङ्ग्रासम्म हो।
हजुर हजुर,
त्यसमा खोलेर भन्छु, यहाँ यो के भन्छ यताको असम बङ्गालदेखि राजस्थान पुरा छ हाम्रो नेपालको भूभाग। यताबाट तपाईँको पन्जाब हरियाणा आधा दिल्ली छ हाम्रो नेपालको भूभाग। रजिस्ट्रेसन छ मसँग, फाइल छ।
यस्तो सुझावहरू त बालेनलाई दिनु पर्यो नि त तपाईँले।
ओ दिइरहेको छु नि यही मेसेजबाट।
अब भन्नु तपाईँसँग बोलीचाली छ, फोनमा कन्ट्याक्ट छ भनेपछि त।
छैन छैन, मसँग कहाँ बोल्छ, पाकिहाल्छ। म आगो छ नि, उसलाई पाक्छ। अब तपाईँ, म कार्यान्वयन विभागको मान्छे छ, तपाईँ चिनिसकेको छ।
हजुर,
हाम्रो जुन भूभाग छ त्यो नै हासिल गर्नुपर्ने भारतसँग।
हुलाकबाट पोस्ट गरेर पठाइदिनु न एउटा निवेदनहरू, यस्तो पत्रहरू लेखेर।
होइन, अब आएको छ, अब जान्छु उसको अफिसमा, डाइरेक्ट भेट्छु, फेस टु फेस बात कुरा गर्छु नि त।
आजको दिनसम्म तपाईँले बालेन शाहलाई भेट्नुभएको छैन,
छैन भेटेको। फुर्सद कहाँ हुनु, यो फिल्डको कार्यक्रम छ मेरो, फिल्डको भोलन्टियर छु म देशको। एक सुक्का न देशको तलब तनखा खाएर भोकै प्यासै कहाँ कहाँ नै तर्पिरहेको छु, रुद बसात जङ्गल झार कहाँ कहाँ धुनी तुनी रमाएर गुजर गरेको मान्छे छ यहाँ आइपुगेको।
अनि के खाएर बस्नु भइरहेछ त आजको दिनसम्म तपाईँ?
भगवान्ले खुवाउँछ नि,
यत्रो इनर्जी कहाँबाट आउँछ तपाईँलाई?
भगवान्ले दिन्छ।
केही खानुभएको छैन,
छ खाएको कि किन नखाएको छ?
अनि पैसा कहाँबाट आउँछ, खानेकुरा कहाँबाट आउँछ?
भगवान्ले दिन्छ।
अब भगवान्ले कसरी दिन्छ?
अब म भन्छु नि कसरी दिन्छ। मसँग भगवान्को कृपा छ, म यहाँ बसेको छ, ठिक छ। मलाई आवश्यकता छ पानी खानु छ।
हजुर छ।
अब भगवान्ले तपाईँ माथि बस्छ, ए यो मेरो बेटा उहाँ प्यासै छ भाइ, पानी प्याएको, एक बोतल पानी दियो, उसैले पठाउँछ।
ल पानी त भगवान्ले दियो अरे, अनि खाना?
तपाईँको साइडबाट उसले दिमागमा घुसाउँछ। भगवान् चान्चुन कुरो होइन, भगवान् भनेको इन्टरनेसनल हो। एक भोल्टेजमा संसारको रक्षा गर्छ, भक्ष पनि गर्नु पावर छ उसँग।
त्यो भगवान भन्ने चाहिँ यो पुराना दल पार्टी त होइन।
ए यसको त नामै आतङ्कवादी हो, घुसखोरी तस्करी हो, देशद्रोही हो।
आजको दिनसम्म पुराना दल पार्टीलाई भगवानै मान्छ क्या नेपाली जनताहरूले पनि।
यो जनता भनेको पहिले सुरुमा फेरि गरिरहेको छु सर, नेपाली जनता भनेको सबैभन्दा फर्स्ट अपराधी हो, पहिलेको अपराधी नेपाली जनता हो।
अनि जनतै अपराधी भएपछि त इन्सान को हो त, निर्दोष को हो त?
हो यसले निर्दोष छ त्यो पनि म भन्छु नै। निर्दोष कति जनताले भोट गिराएको छ? कति लाख?
कति कति
70 लाख मान्नु न 80 लाख जनताको मत आएछ होइन सर?
हो, त्यस्तै नै हो।
त्यतिकै नै आएको छ। तर जनसङ्ख्या कति हाम्रो?
3 करोड, 1 करोड 1.5 करोड चान्जुनको चाहिँ भोट लिस्टमा नाम थियो,
3 करोड। त्यो मत कति गिर्यो?
त्यही हो
70-80 लाख,
40%,
होइन, 60% गिरेको छ, पर्सेन्ट गिरेको छ।
60% मान्नु न, 60% छैन, 60 लाख कि कति गिरेको छ।
होइन, 60% मान्नु न, 60% भोटको छ।
उनले कसरी मान्नु? जबरजस्ती मान्नु पर्दैन। 80 लाखभन्दा तलको भोट छ यिनीहरूको पुरै गिरेको। तर
50 लाख त राष्ट्रिय स्वतन्त्र पार्टीकै मत गिरेको छ, अनि अरू दलहरूको हेर्नुहोस् त,
ओ 30 लाखमा सबै सल्टिआइसकेको छ।
त्यही भएर 60% मान्नु न।
पर्सेन्ट किन मान्नु?
ल ल, 3 करोडमा सबै नेपाली यहाँ छैन नि त, विदेशमा गएको छ नि त।
3 करोड छ नै। एकछिन कुरा सुन, कहीँ छ, तर 1 करोडले मत गिराएछ, 2 करोडले त मत गिराएको छैन।
हजुर,
2 करोड नेपाली छैन। 2 करोड जसलाई 2 करोड जनताले भोट गिराएको छैन, ऊ त्यसको सरकार हो 2/3को।
त्यतिमा पनि त अरू त्यो पनि त नाबालकहरू छ नि त।
त्यसमा पर्छु म एउटा, तपाईँ एउटा
त्यसमा नाबालकहरू हुन्छन्, बच्चाहरू हुन्छन्,
3 करोडमा त
हुन्छ त त्यो 10 लाख 50 लाख
बुढाबुढी हुन्छन्, कतिले त भोटै राख्नु सक्दैन,
कोही मरिसकेका।
हुन्छ।
कोही मरिसकेका हुन्छन्।
सुन्न, 50 लाख हुन्छ, तब पनि 1.5 लाख छ हामीसँग, उनीहरूसँग 80 लाख छ। 2/3को सरकार कसरी?
तपाईँलाई मैले कहाँ कहाँ हेर्दाखेरि काङ्ग्रेसको सपोर्टर जस्तो लाग्छ। तपाईँ काङ्ग्रेसको विषयमा केही बोल्नुहुन्न कि काङ्ग्रेसै तपाईँको लागि भगवान् हो?
होइन, सुन्न एकछिन सुन्नु, हामीसँग म हजुरलाई बताइदियो, मेरो यो पोस्टर छ, मेरो लिए भगवान ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल छ, सबै कुरो छ म लागि। किन भ्रष्टाचार विरोधको संस्था नेपालमा स्थापना गरेको छ। आज हामी उसको then छ, यतिसम्म आएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको then हो।
तपाईँलाई खर्च पर्च पनि दिइरहेछ।
छैन एक सुक्खा कसैको लिनु, तपाईँको 1 रुपियाँ लिनु माग्नु त्यो पनि सर, तपाईँसँग 1 रुपियाँ लिनु माग्नु,
ल बोल्नु बोल्नु।
तपाईँसँग माग्नु 1 रुपियाँ त्यो पनि भ्रष्टाचार हो। माग्नु पनि मेरो मुख खुल्दैन कि तपाईँ यो दिनु त्यो दिनु, बुझ्नुभयो कुरो? कसैसँग माग्नु त्यो पनि भ्रष्टाचार हो, कसैसँग झुठो कुरा भन्नु त्यो पनि भ्रष्टाचार हो, हो कि होइन?
अहिलेको बालेन सरकारलाई तपाईँ साथ सपोर्ट गर्नुहुन्छ कि हुन्न? अब भ्रष्टाचारको लागि जस्तै भ्रष्टाचार बढिरहेछ, यो भ्रष्टाचार नियन्त्रण गर्नु त यो सरकारको काम हो नि त, सरकारको जिम्मेवारी हो नि त।
म गर्दिनँ। हजुर, काम हो, काम हो, जिम्मेवारी हो।
अब सरकारलाई तपाईँ आरोप लगाउनुहुन्छ भने तपाईँको भ्रष्टाचारको मुद्दा कसरी नियन्त्रण हुन्छ, कसरी समाधान हुन्छ त?
मलाई म किन नलगाउनु? सुन्नु, अब सरकारले गर्ने काम मलाई किन यहाँ आउनु परेको छ? नगरेको कारण नै मलाई यहाँ आउनु परेको छ त।
सरकारलाई सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, काम गर्ने मौका दिनुहोस्।
यहाँ मिडियाबाट, यो मिडियाबाट त्यही सुझाव भइरहेछ, उसको दिइराखेको छु म कि तपाईँ सबैभन्दा पहिले जेनजी मुभमेन्टकोबाट 2/3को सरकार बनेछ, त्यसको न्याय दिनु, सबैभन्दा त्यहाँ छ कुरो। अब उसलाई के उसले त खुद यो जेनजीको आन्दोलन थियो भ्रष्टाचार विरुद्धको सुशासन स्थापना गर्नुको लागि, अहिलेसम्म जेनजी सुशासन पनि पाएन, भ्रष्टाचारको केही कारबाही पनि भएन। 10-20वटा नेता प्रधानमन्त्रीहरूलाई न्यायाधीशहरूलाई 200-400 जनालाई ढोकेपछि अनि बल्ल अलिकता पत्ता लाग्थ्यो।
तपाईँले त आज दिनभरि नेताहरूलाई चाहिँ गाली मात्रै गरेर बस्नुभयो नि, गाली गरेर समस्याको समाधान हुन्छ?
गाली म गर्दिनँ सर, म कार्यान्वयन विभागको मान्छे।
आरोप लगाउनुहुन्छ, आतङ्ककारी भन्नुहुन्छ, भ्रष्टाचारी हुन्छ,
उसको कुकर्मको त नाम भन्नै पर्यो, तपाईँलाई पनि भन्नु पर्यो, तपाईँले पनि भन्नु पर्यो।
यो विदेशी दलाल भन्नुहुन्छ नेताहरूलाई।
किन भन्नु पर्यो? तपाईँ पनि नेपाली नै हो।
हामी सबै नेपाली हो।
हो त सत्य कुरा किन न तपाईँ पनि भन्ने, एक्लै म किन भन्ने उसलाई?
अब एक्लै नभन्ने भए तपाईँले किन गाली गलोज गरेको त अहिलेको सरकारलाई, विगतका सरकारलाई कसलाई विश्वास गर्नुहुन्छ त?
यहाँ के छ होइन, भ्रष्टाचार सुन्न,
अब विदेशीलाई गर्नुहुन्छ त तपाईँ?
कहाँ विदेशीलाई गर्नु?
तपाईँलाई त कतिले आरोप लगायो तपाईँ विदेशबाट परिचालन भएका भनेर आरोप लगाइरहेछ।
आरोप पुष्टि गर्नुपर्छ, पुष्टि गरेपछि मलाई जो सजाय।
ए तपाईँलाई आरोप लगाउँदा पुष्टि गर्नुपर्छ भने तपाईँले सरकार र राज्यलाई चाहिँ आरोप लगाउँदा त्यो पुष्टि गर्नु पर्दैन?
हजुर हजुर, नै म पुष्टि गरेर म भनिरहेको छु नि त।
खोइ तपाईँसँग प्रमाण?
प्रमाण छैन?
खोइ प्रमाण?
किन छैन? यी प्रमाण छैन मसँग।
यो भ्रष्टाचारको एउटा यो दुई चारवटा अक्षर लेखेर ल्याउँदैमा प्रमाण हुन्छ?
यो होइन होइन,
यस्तो प्रमाण त यहाँ धेरै छ, टाँगिरहेछ, लाइनै छ।
अब सुन्नु न, आफ्नै मुखबाट म भनिरहेको छु है, 17,000लाई मैले हानेको होइन, राज्य पक्षबाट पनि हो। 5,000को म जिम्मा लिन्छु ठोकेर। अब कस्तो प्रमाण तपाईँको दिनु?
त्यो चाहिँ प्रचण्डको सरकारको गइसक्यो।
ए गइसक्यो, कहाँ गइसक्यो,
अब आर्यघाटमा गएको त्यस्ता दल पार्टीको नाम लिएर के हुनेवाला छ?
कहाँ गइसक्यो?
जनताले न्याय पाउँछ?
न्याय दिएको छैन कसैलाई। कहाँ कहाँ गएको छ प्रचण्ड?
अब जनताहरू न्यायको आश गर्दा गर्दा आफ्नो देश छोडेर खाडी मुलुकमा गइसक्यो। अब तपाईँ माइती घर मण्डलमा सडकमा आएर चाहिँ खालि बोलिरहनु भएको छ।
हो हो हो, उसले अहिले पनि बालेनलाई त्यही म कतिपल्ट पत्रिकाहरूमा मिडियाहरूमा दिएको छ कि रोजको रोज 3000 2500 खारी मुलुक युवा भागिरहेको छ, तपाईँहरू नै भगाइराखेको छ। यो जति मेन पावर छ सबैको लाइसेन्स अहिले खुरुक्कै खारिज गर्नु, जसरी ट्रेनमा टिकट नगदी दिन्छ त्यस्तो व्यवस्था एयरपोर्टमा मिलाउनु, तपाईँ नगदी 10,000को लिनु, हाराहारी नगदी टिकट दिनु, जसले जुन देशमा जान्छ जान्छ।
होइन, विगतका सरकारले चाहिँ यो भ्रष्टाचारी गरेको हो नि त, देशका युवाहरूलाई चाहिँ खाडी मुलुकमा पठाएको हो नि त।
हो हो,
हो, यस्ता विगतका सरकारहरू, विदेश विगतका नेताहरू, दल पार्टीलाई चाहिँ कारबाही गर्नुको लागि चाहिँ बालेन सरकारलाई तपाईँले साथ सपोर्ट गर्ने कि नगर्ने?
कसरी गर्ने बालेन?
अब भ्रष्टाचारहरू विगतका सरकारहरू छन्, अहिले बालेनको सरकारले गरेका छन् भ्रष्टाचार।
होइन होइन,
के युवाहरूलाई विदेश पठाएको हो त बालेन सरकारले?
सुन्नु, अहिले बालेन पनि त्यसैको कमाइ खाइरहेछ।
2 महिना भएको छैन, कसरी आरोप लगाउन सक्नुभयो? यहाँ विगतका सरकारले 40-40 वर्षसम्म दमन, शोषण, अन्य अत्याचार गर्यो, त्यो चाहिँ तपाईँलाई देखाइदिएन।
तिसरा महिना सुन्नु न, सुन्नु एकछिन सुन्नु, तपाईँको यिनीहरूको लागि विदेशी रिमिटेन्सबाट यिनीहरूको सबै कुछो चल्ने छ पहिलेको।
यो त विगतका सरकारको पालादेखि भएर आएको हो नि त।
एकछिन सुन्नु न, बालेन पनि त्यसैको रोटी खाइरहेछ अहिले।
कहाँ तपाईँ बालेनको सरकारलाई चाहिँ भन्नुहुन्छ? अब जानु न छिन्नुको लागि।
उसले कहाँ, ऊ कहाँ बालेनले ऊ बन्द गरिदियो विदेश जानु? के गर्यो बालेनले?
होइन, बालेन सरकारको हातमा छ। युवाहरू आफ्नो खुसीले विदेश जान्छ भने बालेन सरकारले रोकेर रोक्न सकिन्छ?
कसको? होइन होइन, किन रोक्नु सक्दिनँ? मैले भनेको के, उनीहरूको मेन पावरको लाइसेन्स खारिज गर्नु
होइन, लोकतन्त्र गणतन्त्रमा युवाहरूलाई स्वतन्त्र अधिकार छ कि छैन? नागरिकलाई अधिकार दिएको छ कि छैन?
छ।
अनि बालेन सरकारले के रोक्ने भनेको भ्रष्टाचारी रोक्ने, अन्य अत्याचार रोक्ने हो, अपराधलाई रोक्ने हो।
सुन्नु, होइन होइन, यो अहिले 5-5 लाख रुपियाँ विदेश जाने युवाहरूलाई लिन्छ मलेसिया, कतार, खाडी मुलुकहरूमा।
बालेनको सरकारले लिनु भनेको छैन।
बालेन लिइरहेछ अहिले। अहिले प्रधानमन्त्री बालेन छ, अहिले प्रधानमन्त्री बालेन छ।
बकवास कुरा गर्नुहुन्छ तपाईँ।
विगतको प्रधानमन्त्रीले
विगतका सरकारले लिएको थियो, अब लिनुबाट बन्द गराएको छ, ब्यान गराएको छ, कारवाही गर्छु भनेर बालेनको सरकारले त बोलिसक्यो।
कहाँ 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 कारबाही, के को कारबाही?
अब तपाईँ विदेश जानु हुँदैछ त, तपाईँ विदेश जाने हो त?
मेन पावर बन्द हुनु पर्यो, मेन
तपाईँसँग लिएको छ बालेन सरकारले।
पावर बन्द गर्नु पर्यो, लाइसेन्स खाली गर्नु पर्यो।
अब मेन पावर बन्द गरिदियो भने युवाहरू कसरी विदेश जान्छ त?
हो, नगदी सरकार जिम्मा लिन्छ नि। बालेनको के भनेको मैले, ट्रेनमा टिकट दिन्छ त्यस्तो तपाईँ 10,000को लिनु, एयरपोर्टमा नगदी टिकट दिनु, नगदी फ्लाइट गर्नु, कुनै देशमा जान्छ?
होइन, तपाईँको विचारमा नेपालका मात्रै युवाहरू विदेश जान्छ के भारतका जनताहरू जाँदैन, नागरिकहरू जाँदैन? विदेशका विकसित देशका जनताहरू त विदेश जान्छ, विदेश गएर काम गर्छ भने नेपालका जनताहरू जाँदाखेरि के भयो त? तपाईँलाई किन टाउको दुख्यो?
किन मलाई टाउको किन दुखिरहेछ? नेपाली जनताको केही कमी छैन। एकछिनको लागि कुरा सुन्नु, नेपाली जनता सुखी छ, सुन्दर नेपाल छ। नेपाल जस्तो कन्ट्री वर्ल्डमा कोनो कन्ट्री छैन।
हजुर
सबैभन्दा स्वर्ग सुन्दर शान्त नेपाल कन्ट्री हो। केही कमी छैन नेपालमा। न कृषि प्रधानको लागि पानी कमी छ, सिँचाइ कमी छ, सबै कुरो भरल पुरल नेपाल हो। फल पनि छ, दुध पनि छ, जो खानु कुरो छ नेपालमा भरल छ।
हजुर। अनि किन विरोध गर्नुहुन्छ त नेपालमा बसेर?
तर
काम गर्नु देऊ न।
एकछिन सुन्नु न सर, अब सबै कुरो भरल छ हाम्रो देशमा। यो अन्नपूर्णको भण्डार छ, फलफुल दुधको भरेको भण्डार देश हो हाम्रो, पानीको जलको प्रशस्त छ हामीसँग।
तर विदेशबाट किनेर ल्याउनु पर्छ खानुको लागि।
तब पनि किन किन यो
अहिले फलफुलहरू कहाँबाट आइरहेछ?
किन आउँछ विदेशबाट थाहा छ?
चामलहरू कहाँबाट आइरहेछ?
होइन, किन आएछ बाहिरबाट?
तपाईँहरू जस्तै विरोध गरेर सरकारको विरोध गर्नुहुन्छ।
होइन होइन, यो जति हामीलाई पठाउँछ नि खारी मुलुक, त्यो दुर्दशाले हामीलाई बाहिरको मुलुकको खाना खानुपर्छ, बाहिर मुलुकको फलफुल ल्याउनु पर्छ। किन यो हामीलाई एकछिन सुन्नु, हो बालेनको काम हो।
के बालेनको सरकारले ल्याएको हो त?
अहिले बालेन छ, बालेनलाई मैले भनिराखेको छ।
40 वर्षदेखि बालेनको सरकार हो।
ओ त उसलाई कारबाही गर्नु पर्दैन, बालेन स्वच्छ भयो भने बालेनले कारबाही गर्छ नि।
विगतका सरकारले भ्रष्टाचार गरेका विदेशीलाई, नेपालको युवालाई विदेश पठाएको तपाईँले देख्नु भएन?
अहिले पनि त्यही कर्म गरिरहेछ। अहिले कहाँ शान्त भएछ?
होइन, दुई चारवटा युवा विदेश जाने बित्तिकै बालेनको सरकारले त्यत्रो ठुलो आरोप लगाउने तपाईँ?
होइन, दुई चारवटा छैन, जति
जतिजना जाओस् न, एयरपोर्ट के को लागि हो भन्नुहोस्? एयरपोर्ट के को लागि हो?
सुन्नु जानु पर्यो, ठिक छ। तर नेपाल सरकारको नियम लागू छ 10,000मा पठाउने।
यहाँ पाँच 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 सुन ए भनेर मुखले मात्रै छ।
त्यही सिस्टम लागू गर भनेर नीति ल्याइरहेछ बालेन सरकारले।
त्यो रिमिटेन्स नआएपछि बालेन अहिले छोडेर कुर्सी भागिहाल्छ।
देख्नु भएन, मेन पावरहरूलाई कारवाही गरिरहेछ, उद्योगपतिहरूलाई भ्रष्टाचार गर्नेहरूलाई कारवाही गरिरहेछ, व्यापारीहरूलाई कारवाही गरिरहेछ।
एउटालाई कारबाही गरेको छैन, कसैलाई कारबाही भएको छैन,
कुनै पनि अग्रवालहरूलाई कारवाही गरेको थियो विगतका सरकारले?
कसैको कारबाही भएको छैन
अहिले त अग्रवालहरू यो माडेहरूलाई सबैलाई कारवाही गरेर ऊ थुनामा थुनिरहेछ। यो के बालेनको सफलता होइन?
एउटालाई पनि। तपाईँ जानु मसँग कुन मारवाडी थुनामा छ देखाउनुहुन्छ?
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
एउटा पनि थुनामा छैन।
तपाईँ दिउँसै निन्द्रामा बोलिरहनु भएको छ।
होइन, राम्रो काम गरेको मात्रै म प्रशंसा गर्छु। बालेन बालेन घुराएर तपाईँ कुरा गर्छ मसँग। बालेनको होइन, एउटा पनि एउटा काम बालेनले राम्रो गरेको छैन अहिलेसम्म।
होइन, बालेनले राम्रो काम गरेकोलाई पनि त सपोर्ट गर्नु, नराम्रो काम गरेकोलाई विरोध गर्नुहोस्। के अग्रवालहरूलाई कारवाही गरेको छैन?
केही कारबाही भएको छैन। के को कारबाही?
तपाईँ भाङ खाएर बोल्नु हुँदैछ,
कहाँ भाइ खाएर सबैभन्दा यहाँ खुनको रगतबाट जसकोबाट दुई तिहाई पाएछ त्यसको न्याय पाएछन् तिनीहरू। के को बालेन, के को सुजन गुरुङ?
फेरि बालेन र सुदनलाई आरोप लगाउनुहुन्छ तपाईँ।
जसको जेन्जी मुभमेन्टबाट जो प्रधानमन्त्री राष्ट्र गृहमन्त्री पाएछ त्यसको न्याय मिलेको छैन। तपाईँ हावातालमा मलाई कुरा सोधिराखेको छ, ए यस्तोको कारबाही भयो त्यस्तोको कारबाही भयो।
अनि तपाईँ यहाँ धरनामा के को लागि बस्नुभएको त? तपाईँ यहाँ धरनामा के को लागि बस्नुभएको त?
हाम्रो काम हो सुशासनको कार्यान्वयन गराउने।
अब सुशासन काम कार्यान्वयन गराउनुको लागि कुन सरकारले गराउने त? कसलाई गराउनु चाहनुहुन्छ?
हो, अहिले जो छ त्यसैलाई नै गर्नुपर्छ।
कोबाट गराउनु चाहनुहुन्छ? जानु न, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्।
सल्लाह यहाँबाट केस भइराखेको छ।
तपाईँले सल्लाह दिएको कि गाली गरेको?
कहाँ खोइ गाली गरेको? अब राम्रो कामको राम्रो भन्ने, नराम्रो कामको के भन्नु? खराबै भन्नु पर्यो नि।
सुझावै दिनु सक्नु भएको छैन, गाली मात्रै गर्नुभएछ, विरोध मात्रै गर्नुभएछ।
होइन, काम म बताइरहेको छु। पुरै मेन पावरको लाइसेन्स खारिज गरेर आफू नगदी टिकट एयरपोर्टमा दिएर पठाउनु युवाहरूलाई त्यो 10,000मा।
त्यो बिस्तारै सिस्टम अनुसारले अगाडि बढ्छ क्या, सिस्टम अनुसारले चल्नु पर्यो क्या।
होइन, के को बिस्तारै, के को बिस्तारै, के को
तातै खाऊ जले मर्नु भनेर हुन्छ? तपाईँ तातो तातो भात खान सक्नुहुन्छ? टाइम लाग्छ नि।
होइन, के को बिस्तारै? उसले 3 महिना भइसकेछ।
कुनै पनि अपराधीलाई कारवाही गर्नुको लागि चाहिँ सिस्टममा छ नि त, सिस्टमबाट चल्नु पर्यो नि त। विगतका सरकारले सिस्टममा नगएर भाताभुङ्ग भयो, देश दुर्घटनामा गयो।
होइन,
अब बालेनले त्यो दुर्घटनाबाट चाहिँ बचाउँदै ल्याइरहेछ, समय लाग्छ नि त।
सबैभन्दा के हो सर, प्रमुख कुरा कहाँ आउँछ? जुन टाइममा प्रचण्डको क्विट गरेर केपी ओली प्रधानमन्त्री बनेछ, ठिक छ?
ठिक छ,
त्यो संविधानको कुन धारा आकर्षित गरेछ थाहा छ सरलाई? सर पत्रकार मान्छे छ। 3 को जग्गामा 2 को धारा प्रयोग गरेको छ केपी ओली, गरेन?
गर्यो
संविधानको उल्लङ्घन गरेन?
गर्यो। उहाँहरू सरकारमा थियो, उहाँले उल्लङ्घन गर्नुभयो, उहाँकै न्यायाधीश थियो, उहाँकै अदालत थियो, खै त कारवाही गरेको त?
ए हो अब कुरा सुन्नु, संविधान त चातिसक्यो केपी ओलीले त्यसै टाइममा।
अहिले त्यही संविधानको आधारमा बोलिरहेछ।
अहिले कुरा सुन्नु न, अब मेरो तपाईँ भन्नु दिइरहेको छैन, अलि मलाई भन्नु दिनु, तब तपाईँ पनि भन्नु सोध्नु। अब जेन्जी मुभमेन्टले त्यसलाई फालेर नसहन सकेर, सहनु नसकेर जेन्जी आन्दोलन भएको छ।
हजुर,
अत्यन्त भएछ, ओभर एट्याक भइसकेछ यिनीहरूको क्रमबाट, औखलाइसकेछ जनता, फाटिसकेको छ, भइसकेछ, विचलित भइसकेको छ।
वाक्क दिक्क प्याक्क भइसकेको जनताहरू।
अब तपाईँको यो जेन्जी मुभमेन्टबाट तपाईँको यो जुन सुशीला कार्कीजीले प्रधानमन्त्री भएको छ,
कसले गरायो? कसले गरायो? कसले गरायो? ल तपाईँ भन्नुहोस्, जेन्जी आन्दोलन गराउनुमा कसको हात छ?
पहिले कुरा सुन्नु न तपाईँ, म जो कुरा गरिरहेको छु
होइन, यसको जवाब दिनुहोस् मलाई पहिला। सुशीला कार्की त अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्छ, हामीलाई थाहा छ।
त्यसैमा कहाँ थाहा छ कुन कुन धाराबाट आएको छ?
अब कुन धाराबाट? त्यही धाराबाट आएको।
ए कस्तो कुरा गर्छ उसले, कुनै धरेको प्रधानमन्त्री छैन। यो जेन्जी मोमेन्टको प्रधानमन्त्री सुशीला कार्की पनि छ। धारा उधारा संविधानबाट आएको छैन, त्यसले
अन्तरिम सरकार भनेको के हो?
संविधान बमोजिम हुन्छ।
कसरी संविधान बमोजिम?
संविधानभित्रको जो संसद दल,
ल जेन्जीको आन्दोलन कसरी सुरु भयो, कहाँबाट सुरु भयो, किन सुरु भयो, यसको जवाब दिनुहोस् मलाई।
पहिले कुरा सुन्नु न, मैले भनेको कुरा। सुशीला कार्की संविधान विपरीत प्रधानमन्त्री बन्यो, त्यसपछि उसले चुनावी सरकार बन्यो, अपनाको घोषणा गरिदियो सुशीला कार्की कि म फागुन 21 गतेको म चुनाव गराउँछु रे।
उहाँले त चुनावको मेन्टेन पाएको थियो नि त।
त्यसको मेन्टेन पाएको छैन, ऊ आफैले भनेको छ चुनाव म गराउँछु भनेर चुनाव गरायो। संविधान विरोधी प्रधानमन्त्रीले चुनाव गरायो नेपालमा।
त्योभन्दा डबल विरोधी बालेन शाह, यो सुजुनहरू छ, यो रवि लामिछानेहरू जति पार्टी लडेको छ संविधान बमोजिम कोही पनि चुनाव लडेको छैन।
होइन,
किन? संविधान विरोधी सरकारले चुनाव गराएको छ।
त्यो जेनजीको आन्दोलनले त यो सरकार त ढलिसकेपछि त, संसद विघटन भइसकेपछि त अन्तरिम सरकारको त त्यो आवश्यकता थियो नि त।
छ त्यो संसद त्यो होइन,
देशमा त अब नयाँ नेतृत्व, नयाँ सरकार त अन्तरिम सरकारले दिने हो नि त चुनाव माध्यमबाट।
अन्तिम सरकार त्यसै भित्रबाट
अनि तपाईँ कसरी विरोध गर्नुहुन्छ तपाईँ?
यो 74को संविधानको धाराले भन्छ त्यो संसद जितेको मान्छे, प्रतिनिधि भएको मान्छे त्यही संसदबाट आकर्षित हुन्छ अन्तिम सरकार। यो कुनै कुनै सरकारी पदमा बसेको मान्छे सरकार हुनु पाउँदैन, रिटायर भएको मान्छे, लेखेको छ संविधानको धारा। यो जबरजस्ती प्रधानमन्त्री बनेछ, संविधान सबै जलिसक्यो, नेपालमा फलमफाल भइसक्यो। जसले संविधान बनायो त्यसैले चाटेर फालिदियो। यो सबै विपरीत छ। अहिले पनि बालेन सरकारको मौका छ। स्टार्टर लेखेर घटना गराएको छ, उसको प्रमाण छ स्टार्टरमा, जेनजी उचालेको प्रमाण छ।
अबको विकल्प के हुन सक्छ तपाईँको विचारमा भन्नुहोस्।
अबको विकल्प छ, म भन्छु सत्यको राजा आओस् देशमा, निस्वार्थ, जसको राष्ट्रपति लगान छ, देशप्रति भावना छ, माया छ, देशको लागि जान आँटेको छ, देशमा लगान लगाएको छ, देशप्रति त्याग तपस्या अलिकता पनि छ त्यसमा, त्यसको जरुरी छ हाम्रो नेपालमा।
अब
यो राजनीतिकरणबाट यो सोनाको भण्डारले यो सिंहदरबारमा भरेको मान्छेको कामै छैन। यो बालेनको अर्ब अर्बको सोना कहाँबाट आएको छ? कहाँबाट त्यति सोना आएछ? सुजनको सोना कहाँबाट आएछ? हिजो बाउले सुजनको गरिब, कहाँबाट त्यति सोना आएको छ?
फेरि तपाईँ बालेन सरकारलाई आरोप लगाउनु भइरहेछ।
अब उसले के भन्छ? उसको मानव अधिकारले आरोप लगाएको छ। कसलाई?
कहाँ छ हाम्रो नेपालमा मानव अधिकार?
सुजनलाई।
कहाँ छ हाम्रो नेपालमा मानव अधिकार?
यहाँ हरिहर भवनमा के छ?
त्यो त डेरा गरेर बसेको
किन? के को लागि?
आफ्नो पेट पाल्नको लागि।
ए त्यस्तो कुरा भन्नु पाउँछ तपाईँ पत्रकार मिडिया भएर? ऊ इन्टरनेसनल धरा पो उसको, चाहिँ तपाईँको नेपालीको होइन।
यदि नेपालमा मानव अधिकारले साँच्चीकै काम गरेको भए विगतका सरकारले भ्रष्टाचार गरेकालाई किन कारबाही गर्नु सकेन?
ओ उसले पनि जोडेको छ त्योसँग, त्यो भनौँ न। मानव अधिकार छ तर उसले जोडेको छ त्यसैसँग, अपराधीसँग, त्यस्तो भन्नु न खोलेर।
अनि हो, बुझ्नुभयो नि तपाईँले?
ए म किन नबुझ्नु?
हो,
म सबै सङ्घ संस्थाबाट सबै अल नेपालमा को के गरिरहेछ, कहाँ के भइरहेछ, मेरो भोल्टेज सबैको मेरो आँखा सबैतिर छ, यो क्यामेरातिर छैन।
ल अब अन्तिममा आइसके, अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ ल?
म भन्छु अब सत्यको राजा नेपालमा आओस्।
भन्नाले तपाईँ राजावादी,
राज संस्थावादी छु म, राष्ट्रवादी छु म, राजावादी छैन। राज संस्था आओ।
अहिलेको लोकतन्त्र गणतन्त्रमा राजाको आवश्यकता किन पर्यो तपाईँलाई?
ए यो गणतन्त्र छैन, लुटतन्त्र हो।
अनि लोकतन्त्र भए पनि गणतन्त्र भए पनि राजाको विकल्प त नेपाली जनताको छोराहरू आउँछ नि त।
यो नेपाल राष्ट्रले सत्यको राजा मागिरहेछ। राज संस्था आओस्, सत्यको राजा आओस्, पृथ्वीनारायण शाह जस्तो। यो पृथ्वी ए
ओ बालेन शाहलाई देख्नु भएन पृथ्वीनारायण शाह जस्तो?
उसले के लगान लगाएको छ देशप्रति? के उसको लगान छ?
अब बिस्तारै बिस्तारै गर्छ नि त, बिस्तारै बिस्तारै लगाम लगाउँछ।
कहिले यहाँ क्यामेरामा मिडियामा भनेको छ? ए केही लगाम छैन उसँग।
अनि तपाईँसँग लगाम छ त?
ऊ सुन्नु, हामीसँग छ तब नि बोलिरहेको छु, अनुशासनको लगाम छ मसँग, तब नि कानुनको कुरा गरिरहेको छु।
अनुशासनको। चौकीमा गएर इन्सपेक्टरलाई गाली गलोज गरिदिनुहुन्छ, अनुशासनको लगाम हो।
होइन, पुलिसको चोक चौराहामा गाली दिएछैन। पुलिसले मलाई नुन छिर्कने थुनामा हिरासतमा राखेर भन्छ, हजुर के सन्चो छ, आराम छ, उसलाई के भन्नु? गाली खानुको लागि आउँछ
तपाईँको हाल खबर सोधेको तपाईँको राम्रोको लागि हो नि त।
किन?
ल ल ल, अब जाँदा जाँदा अब लास्ट भन्नुहोस्, के सुझाव दिन चाहनुहुन्छ बालेन सरकारलाई?
हजुर, बालेन सरकारको म भन्छु यहिले पनि छिटोभन्दा छिटो यो जति लाइसेन्स छ मेन पावरको खारिज गर्नु। तपाईँ नगदी एयरपोर्टमा टिकटको व्यवस्था गर्नु।
हस् हस्
जति तपाईँको सन्धि भएछ अरू अरू देशमा, हर देशमा पठाउनु, तर सन्धि बमोजिम पठाउनु।
हस् त, धन्यवाद।
घुसखोरी भ्रष्टाचारी अन्त गर्नु, तपाईँ सुशासन स्थापना गरौँ। जेनजीको माग छ, जेनजी मुभमेन्टको, त्यसबाट तपाईँ आज प्रधानमन्त्री छ।
हस् हस् हस्, धन्यवाद तपाईँलाई, धन्यवाद।
मेरो भनाइ यतिकै हो। पत्रकार महोदयलाई पनि धन्यवाद।
यहाँदेखि यो बुढो।